विश्वास भन्ने शब्द हामी प्राय जस्तो सुनिरहेको हुन्छौँ, तर म आज तपाईँलाई भन्न चाहन्छु, प्रायले विश्वास भन्ने शब्दलाई गलत बुझेको छ। सायद त्यो गलत बुझाइमा तपाईँ पनि पर्नुहुन्छ कि। विश्वास भन्ने बित्तिकै हामीलाई लाग्छ मानसिक सहमति होला कि यो चाहिँ सही हो भनेर। यूहन्ना 3:16 हामीलाई थाहा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। अब विश्वासको गहिरो स्टडीमा हामीले लाँदैन, तो हामी बार बार यो शब्दलाई प्रयोग गर्छौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, विश्वासलाई हल्का लिनुहुन्न, गम्भीरतामा लिनुपर्छ। यो विश्वास भन्ने शब्दलाई होसियारी साथमा हामीले एक्सेप्ट गर्नुपर्छ, तब मात्र यो विश्वासले पूर्ण परिवर्तन हाम्रो जीवनमा लिएर आउँछ। नयाँ नियममा ग्रिक वर्ड चलाएको छ, विश्वासलाई पिस्टियो भन्छ। यो ग्रिक वर्ड पिस्टियोको मतलब गहिराइमा नबुझेर मानिसहरूले के भन्छ भने यो जस्ट सहमति जनाउनु हो कि यो चाहिँ सही हो भनेर, मेन्टली एक्सेप्ट गर्नु येशूको विषयमा कि उहाँ सही हुनुहुन्छ। तर यो मानसिक सहमति होइन, विश्वास। अनि यो जुन चाहिँ ग्रिक शब्द छ नि पिस्टियो भने, यो चाहिँ एकदम गम्भीर शब्द हो। यसको मतलब भरोसा गर्नु, निर्भर हुनु, आफ्नो जीवनलाई समर्पण गर्नु। यदि तपाईँले ख्रिस्टलाई भरोसा गर्नुहुन्न, फेरि आफ्नै बाटोमा दिमागमा बाटो भएर हिँड्नुहुन्छ भने तपाईँले रियल विश्वास गर्नुभएको छैन। तपाईँ ख्रिस्टसँग टाँसिनु भएको छैन। तपाईँ हप्ताको एकचोटि मात्र आउनुहुन्छ र रेस्ट अफ the days अरू दिन आफ्नै मनमर्जी गर्नुहुन्छ भने त्यो रियल विश्वास गर्नुभएको छैन। आफ्नो जीवनलाई समर्पण गर्नुभएको छैन भने त्यो पनि रियल विश्वास छैन। त्यसको मतलब रियल विश्वास जुन चाहिँ ग्रिक भाषामा पिस्टियो भन्छ, त्यो चाहिँ to trust, to rely on, cling to and entrust yourself fully. Suppose तपाईँलाई विवाह गर्नु मन लाग्यो र तपाईँ जानुभयो कुनै मन पराएको छोरीको हात माग्नुको लागि, भनिन्छ हात माग्नु आएको, तर कुरा अगाडि बढ्दाखेरि तपाईँले हात मात्रै पाउनुहुन्न, त्यो छोरीको सबै लिएर आउनु पर्यो। उसको आत्मा, प्राण, शरीर, उसको बानी, उसको फिलोसफी, सबै कुरालाई तपाईँले अपनाउनु पर्यो, त मात्र त्यो विवाह अगाडि बढ्छ। होइन मलाई हात मात्रै मन परेको, हात चाहिँ काटेर दिनुहोस्, अरू चाहिँ म लिनु चाहन्न, त्यो हुनै सक्दैन। आज मान्छेले विश्वासलाई त्यस्तै लिएको छ, यो चाहिँ मलाई मन पर्यो यीशुको, यो चाहिँ मलाई मन परेन, यो चाहिँ मलाई मन पर्यो यीशुको, यो चाहिँ मलाई मन परेन, हुँदैन। त्यही कारणले गर्दा तपाईँले पाउनुहुन्छ व्यवस्था विवरण 28 जानुहोस्, 1 र 2, व्यवस्थाको सबै कुराहरू पालन गर्यो भने त्यो एउटा दुइटा होइन, सबै कुरा। यहोशूलाई पनि त्यही भने सबै कुराहरू पालन गर्नुपर्छ, त्यो पनि होसियारी साथ। प्रभु येशूले पनि मत्ती 28 भन्नुभएको छ कि जाऊ गएर चेला बनाऊ, 20 पदमा, र मैले आज्ञा गरेको सजिलो सजिलो कुराहरू मान्नु सिकाउ होइन, मैले आज्ञा गरेको तिमीहरूलाई सबै कुरा पालन गर्न सिकाऊ। रिमेम्बर, होसियारी साथ सबै कुरा पालन गर। फेरि म दोहोऱ्याउन चाहन्छु, होसियारी साथ सबै कुरा पालन गर। अहिले मानिसहरू कति सजिलो रीतिमा एउटा नाउँमा एउटा खुट्टा हाल्छ, अर्को नाउँमा अर्को खुट्टा हाल्छ र उनीहरूले के बनाउँछ भने गड नोज, परमप्रभुले मलाई बुझ्नुहुन्छ, परमप्रभुले मेरो परिस्थिति बुझ्नुहुन्छ, हामी कहाँ दुध लिनु आएको भन्छ। तर यो सुन्नुहोस्, विश्वास भन्ने बित्तिकै मलाई चाहिँ चित्त बुझ्यो, चित्त बुझ्यो होइन। एक्चुली परमेश्वरको राजमा जुन चाहिँ विश्वासलाई प्रयोग गरिन्छ नि, त्यो क्याजुअलै होइन, त्यो हल्का होइन, यो क्याजुअल एक्नोलेजमेन्ट हुँदै होइन। मलाई मनपर्छ, मलाई चित्त बुझ्यो, तपाईँले भन्नुभयो सही भन्नुभयो, म विश्वास गर्छु उहाँ हुनुहुन्छ, I believe in God, म परमेश्वरमा विश्वास गर्छु, येशूमा विश्वास गर्छु, तर फेरि जिन्दगी लथालिङ्गै छ भने त्यो रियल विश्वास होइन। त्यही कारण याकुब 2:19 भन्छ कि भूत आत्माले पनि परमेश्वर हुनुहुन्छ भने विश्वास गर्छ र थर थर काम्दछ। त्यसको मतलब जुन चाहिँ अघि यूहन्ना 3:16 बमोजिम अनुसार परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो र जसले ऊमाथि विश्वास गर्छ ऊ नष्ट हुने छैन, अनन्त जीवन पाउनेछ। सो याकुब 2:19 अनुसार त भूत आत्माले पनि त विश्वास गर्छ परमप्रभुमा र उनीहरू थरथरे काम्छ, त्यसको मतलब उनीहरू पनि अनन्त जीवन पाउँछ। डिफरेन्स छ। भूत आत्माले विश्वास गरे तापनि उनीहरूले कहिले पनि आफ्नो जिन्दगी सरेन्डर गर्दैन प्रिय। सो अझै म गहिरो रीतिमा तपाईँलाई बुझाउन चाहन्छु, विश्वास जुन चाहिँ ग्रिक शब्दमा पिस्टियो भनिन्छ नि, यो चाहिँ to stake your life on him, नेपालीमा आफ्नो जीवन दाउमा लगाउनु। जसरी छोरी मान्छेहरूले विवाहको प्रस्ताव आए पश्चात बाउ आमाले र आफन्तको सहमतिमा त्यो विवाहलाई अगाडि बढाउँछ। त्यो छोरी मान्छेले स्पेसली एरेन्ज म्यारेजमा आफ्नो परिवार, आफ्नो सम्बन्ध, आफ्नो घर, आफ्नो भविष्य दाउमा लगाएर त्यो पतिलाई अर्पण गरिदिन्छ र विवाह पश्चात पतिले जहाँ लान्छ उहाँ त्यहीँ जान्छन्। रुथले गरे झैँ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्नेछु, तपाईँ जहाँ गाडिनुहुन्छ त्यहाँ गाडिनेछु, तपाईँको मानिस मेरो मानिस, तपाईँको परमेश्वर मेरो परमेश्वर। रुथले आफ्नो सासु आमालाई भने झैँ रुथले आफ्नो जिन्दगी दाउमा लगाएको थिइन्। रियल विश्वास यो हो जसले भन्छ मैले जिन्दगी मेरो येशूलाई सुम्पेको छु, त्यसको मतलब उसले आफ्नो जिन्दगी दाउमा लगाएको छ। त्यही कारण चेलापनको क्राइटेरिया यही हो। प्रभु येशूले भन्नुहुन्छ, कोही मेरो पछि लाग्छ भने आफूलाई त्यागोस्, क्रुस बोकेर मेरो पछि लागोस्। कतिले बाउआमा, दाजुभाइ, दिदीबहिनी, जग्गा जमिन भन्दा मलाई बढी प्रेम गर्दैन, मेरो चेला हुने योग्यको छैन भने के हो? येशूले भन्दै हुनुहुन्छ, विश्वासको मतलब चाहिँ उसले आफ्नो जिन्दगी दाउमा लगाउनै पर्छ। प्रेरित 16 भन्छ, विश्वास गर प्रभु येशूमा, तिमीले उद्धार पाउनेछ। त्यसको मतलब मानसिक सहमति जनाउनु भनेको, ठिक छ म के गर्नु पर्यो, म आइतबार आइदिनु चर्चमा, म आइदिन्छु भनेको, अनि के गर्नु, म गीत गाइदिनु, म गाइदिन्छु भनेको होइन। जिन्दगी दाउमा लगाउनुपर्छ। एकजना लेखक हुनुहुन्छ, उहाँले भन्नुभएको, धेरै उद्धार नपाएको मानिसहरू छन्, कहाँ भन्दा बजारमा होइन, चर्चेसमा छ अरे। आइतबारको दिनमा लगातार आउँछन् अरे। कतिजना कोयर मेम्बर छन् अरे, कतिजना वर्सिप लिडर छन् अरे, कतिजना के के छ अरे लिडरसिपमा, तर उनीहरूले उद्धार पाएको छैन अरे। किन भन्दाखेरि उनीहरूले विश्वासलाई हल्का लिएको छ, मानसिक सहमति हो, अरूले जे गरे म पनि त्यही गरिरहेको छु। वास्तवमा विश्वासको मतलब चाहिँ फुल्ली प्रभु येशूमा भरोसा गर्नु, प्रभु येशूमा टाँसिनु, प्रभु येशूलाई समर्पण गर्नु, आफ्नो जिन्दगी उहाँको निम्ति उहाँको राज्यमा दाउमा लगाउनु। यो चाहिँ समर्पणको कुरा हो, फुल्ली समर्पण। यो चाहिँ 100% ट्रस्टको, डिपेन्डेन्सको कुरा हो। तर अहिले धेरै मानिसहरू म छक्कै पर्छु, उनीहरूलाई उद्धारकर्ता चाहियो अरे, प्रभु चाहिँ चाहिएन अरे, मालिक चाहिँ चाहिएन। उद्धारकर्ता किन भन्दाखेरि नरक म जानु चाहदिनँ, मलाई उद्धारकर्ता चाहियो, तर मालिक चाहिँ म आफै हुन्छु, मेरै डिसिजन चल्छ। अनि कतिवटा सेवकाई चाहिँ फायर इन्सुरेन्स मिनिस्ट्री छ। फायर इन्सुरेन्स मिनिस्ट्री भने चाहिँ आगोबाट तपाईँलाई सुरक्षा हुन्छ। कसको आगो, के को आगो? नरकको आगोबाट। तर फुल्ली सरेन्डर नगर्दा पनि हुन्छ। तपाईँले जिन्दगी दाउमा लगाउनु पर्दैन। जस हामीले भनेको शनिबार आइतबार आउनुहोस् अनि बप्तिस्मा लिनुहोस्, हाम्रो मण्डलीको रुल्सहरू छ मान्नुहोस् अनि भइहाल्यो। तर त्यो तपाईँले आफूलाई धोका दिनुभएको। सो वास्तवमा ख्रिस्टलाई विश्वास गर्नु चाहिँ ट्रस्ट हिम एज सेभियर। उहाँले तपाईँलाई बचाउनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, त्यसमा भरोसा गर्नुहोस्। Submit to him as Lord. यहाँ प्रब्लम छ, उद्धारकर्ता त चाहियो, नरकबाट म बाँच्न चाहन्छु, तर समर्पण चाहिँ हुँदैन। म उहाँलाई मालिक चाहिँ बनाउन सक्दिनँ, उहाँले जे भन्दा त्यो चाहिँ म गर्दिनँ भन्छ। त्यो वास्तवमा विश्वास होइन प्रिय। Rely on him completely, येशूको बुद्धिमा रिलाइ गर्नु। Follow him whole heartedly. त्यहाँदेखि येशूले भन्नुभयो, जाऊ गएर चेला बनाऊ, त्यति मात्रै भनेर उहाँले फुल स्टप गर्नुभएको छैन। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न सिकाऊ। सो विश्वास गर्नु चाहिँ येशूको फ्रिक हुनु होइन, येशूको फ्यान हुनु होइन। विश्वास गर्नु चाहिँ ख्रिस्ट येशूमा चाहिँ आफ्नो जीवन दाउ पारेर उहाँलाई कम्प्लिटली सरेन्डर गर्नु। सो येशूले कहिले पनि तपाईँलाई बोलाउनु भएको छैन उहाँलाई जस्ट चाहना रुचि राख्नुको निम्ति या फ्यान भएर उहाँलाई पछ्याउनु। येशू चाहनुहुन्छ तपाईँ उहाँको कम्प्लिटली एकदम फेथफुल चेला भएको। त्यही कारण यूहन्ना 3:16 भन्छ, विश्वास गर्ने नाश हुने छैन, अनन्त जीवन पाउनेछ। तर विश्वास चाहिँ मानसिक सहमति मात्र होइन। विश्वास चाहिँ उहाँलाई उद्धारकर्ता मात्र बनाउने, तर मालिक चाहिँ म आफै हुन्छु भने। विश्वास चाहिँ यो कुरा चाहिँ माने, यो कुरा चाहिँ म मान्दिनँ होइन। विश्वास चाहिँ मेरो मनमर्जी पनि गर्ने र कोही कोही बेला यीशुको चाहना पनि पुरा गर्छ, त्यो होइन। विश्वास चाहिँ संसारलाई पनि खुसी पार्ने, उहाँलाई पनि खुसी पार्ने होइन। विश्वास चाहिँ टोटली ख्रिस्टको हुनु हो, अर्पण गर्नु हो, जीवन दाउमा लगाएर अब उहाँलाई मैले बेचिसकेको छु, उहाँले मलाई किनिसक्नु भएको छ, अब मेरो केही पनि इच्छा छैन, उहाँको इच्छा नै मेरो इच्छा। रुथले भने चाहिँ आफ्नो सासु आमालाई डिपर कमिटमेन्ट दिए चाहिँ, अब सासु आमा तपाईँलाई म त्याग्दिनँ, त्यो टाइपको विश्वास चाहिँ। तपाईँको मनमा प्रश्न होला, फल्नाले विश्वास गर्यो प्रभु येशूलाई, परिवर्तन किन छैन? ढिस्काले विश्वास गर्यो प्रभुलाई, परिवर्तन किन छैन? उनीहरूले विश्वासै बुझेको छैन। वास्तवमा विश्वास मानसिक सहमत होइन, विश्वास गहिरो, विश्वास आफ्नो जिन्दगी दाउमा लगाउनु हो प्रभु येशूको खातिर, येशूकै हुनु हो, सरेन्डर गर्नु हो, उद्धारकर्ता होइन मालिक बनाउनु हो। सुई धागो पनि तपाईँको, तपाईँले दे भने दिन्छु, तपाईँले जा भन्दा जान्छु, तपाईँले उठ भन्दा उठ्छु, तपाईँले बस भन्दा म बस्छु। मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। त्यो रियल विश्वास। Thank you so much.